Channel.com.
नमस्कार दर्शकहरू, यहाँलाई हृदयदेखि नै हार्दिक स्वागत गर्न चाहन्छु। मम्स किचनमा अहिले छौँ हामी नयाँ बानेश्वरमा। नेपाली साङ्गीतिक आकाशका एउटा चर्चित व्यक्तित्व, हजार जति गीतहरू नेपाली साङ्गीतिक भण्डारलाई दिइसकेका, सङ्गीत गरेर गायनबाट एउटा महत्त्वपूर्ण योगदान दिइसकेका व्यक्तित्व, गायक, सङ्गीतकार र एरेन्जर पावल चामलिङ मसँग हुनुहुन्छ। आज उहाँसँग मैले छोटो कुराकानी गर्ने प्रयत्न गरेको छु। दाइ नमस्कार।
नमस्ते भाइ।
आजभोलि तपाईँका एल्बमहरू बजारमा भक्का भक निस्किँदैछ। भर्खरै मायाको संसार निस्क्यो तपाईँको, होइन?
हजुर,
यो एल्बम निकै नै मधुर मेलोडियस गीतहरू यो एल्बममा तपाईँले भर्नु भएको छ। सङ्गीत तपाईँको एकल सङ्गीत थियो। यो गीतको एउटा म्युजिक भिडियो पनि तयारी भयो, होइन?
हो।
थोरै तपाईँको आवाजमा थोरै सुनौँ त त्यो म्युजिक भिडियो तयारी भएको गीत चाहिँ।
सागर जति गहिरो भए पनि तिम्रो माया जस्तो गहिरो छैन। धन्यवाद।
मिठो।
थोरै थोरै।
स्वरूप र टिका प्रसाईको आवाजमा है, निकै राम्रो भिडियोज पनि बन्यो।
यसमा गौरव गिरी मेरो प्यारो भाइ, उसले एकदमै राम्रो भिडियो पनि डाइरेक्सन गरेको छ।
गौरवजीले भर्खरै मात्र पनि तपाईँको गीत रेकर्डिङ भयो श्रेयसी चेम्जोङको आवाजमा। यो सङ्गीत निकै नै मिठो रह्यो, यो थोरै सुनौ न।
म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु, म मरेको दिन तिमी हाँसी हाँसी रमाई बस्नु, अतीतका यादहरू कहिले काहीँ आए सम्झी बस्नु, हो सम्झी बस्नु। धन्यवाद।
लगभग साङ्गीतिक क्षेत्रमा लागेको 2 दशक बित्न लाग्यो तपाईँको। यो 2 दशकको यात्रामा तपाईँलाई क्लिक गराउने गीत चाहिँ पानधारे चौकी हो।
पान्धारे चौकी, पान्धारे चौकी, माया पोनलाई बामरिन्छ कि, माया पोनलाई बामरिन्छ कि।
अहम
धन्यवाद।
निकै रमाइलो गीत यो। मेरो संसार तिमी नै हो भन्ने पनि तपाईँले निकाल्नुभयो, यसलाई रिमेक गर्नुभएको थियो तपाईँले, होइन? यसले पनि निकै तपाईँलाई निकै चिनाउनमा मद्दत गरे हो।
चलेकै थियो त्यो बेलामा, मलाई हल्का फुल्का चिनाएकै हो भन्नुपर्छ।
गीत सङ्गीतमा लाग्नु भएको छ, एरेन्ज गर्नुहुन्छ, सङ्गीत गर्नुहुन्छ, तपाईँ आफै गाउनुहुन्छ। यो तिनवटा विधालाई तपाईँले एकसाथ लगिरहनु भयो। बिचमा तपाईँले म्युजिक भिडियोजहरू पनि बनाउनु भयो, डिरेक्सन पनि गर्नुभयो, त्यता पनि लाग्नुभयो।
हो
तर अहिले चाहिँ तपाईँ सँगै लगिरहनु भएको छ, सङ्गीतलाई सँगै लगिरहनु भएको छ, एरेन्जलाई पनि र गायनलाई पनि तपाईँले बिस्तारै लगिरहनु भएको छ। अब यो तिनवटा चिज एकैचोटि लाँदाखेरि तपाईँलाई होइन म यो तिनवटा लगेर बेकारमा यो झ्याउलो भयो भन्ने फिल भएर चाहिँ कस्तो छ?
होइन, यस्तो हो, यो तिनै विधालाई हामीले अगाडि बढाउन सक्नु भनेको एउटा जुन कलाकारको एबिलिटीको कुरा पनि आउँछ। जति दिमागले भ्याइन्छ, जति आफूलाई अनुभव छ, त्यसलाई हामीले श्रोता दर्शक सामु प्रस्तुत गर्ने हो। र यो हुन चाहिँ मैले कम्पोजिसन र गायनलाई चाहिँ मैले अगाडि बढाउन खोजेको हो। मेरो गायनको पनि तेस्रो एल्बम आइसक्यो, अब चौथो एल्बम पनि 10 वर्ष पछाडि आउँदैछ। साँच्चीकै दिल खोलेर भन्नुपर्दा यहाँ एरेन्जरहरूले धोका दिएरै हो। सायद उहाँहरूले सुन्न हुँदाखेरि यी कुराहरू उहाँहरूलाई तितो लाग्न सक्छ। उहाँहरूले मलाई धोका नदिएको भए म एरेन्जर बन्ने थिइनँ, किनभने उहाँहरूले एक हप्ता दुई हप्तामा सिद्ध्याउँछु भन्ने, अनि मैले टाइम दिन्थेँ, अझ एक हप्ता दुई हप्ता पर्खिनुहोस् तर राम्रो गरिदिनुहोस्, समयमै गरिदिनुहोस् भनेर चाहिँ अब मैले उहाँहरूलाई भन्दाखेरि भरे 2 महिना 3 महिना झुलाइदिने।
सङ्गीत पक्ष, एरेन्ज पक्ष र गायन पक्ष, यो तिनवटा चिजलाई अब यो बढी लोड भयो, एउटा घटाउँ भन्दाखेरि कुन घटाउनुहुन्छ?
म सायद खाना छोड्छु होला, तर म अब तिनैवटा विधालाई म अगाडि बढाउँछु, किनभने मेरो लागि नसा परिसक्यो।
भनेपछि ए
दर्शकहरूले कति पत्याउनुहुन्छ, म रातिको 1-2 बजे 3 बजेसम्म पनि काम गर्छु। मैले चाहिँ उहाँहरूलाई समयमै गरेर दिउँ भन्ने प्रक्रियाले गर्दाखेरि 2-3 बजेसम्म पनि म कहिले एरेन्जमेन्ट गरिरहेको हुन्छु।
खुल्ला आकाशमा नयाँ एउटा सृजना तपाईँले गर्नु परेको छ, त्यहाँ त नयाँ नक्सा निकाल्नु परेको छ। त्यो सृजना कम्प्युटरमा एकहोरो बसेर त्यो एरेन्जमेन्ट गरिरहँदाखेरि त्यो सृजना लस चाहिँ कहिले हुँदैन?
खुल्ला आकाश हेरेर हरियो परियो हेरेर चाहिँ गीत कम्पोजिसन गर्थेँ। तर अहिले मेरो के दिनचर्या कसरी बित्छ भने त्यही म्युजिक गर्छु, बाटोतिर हिँड्छु, दुखी मान्छेहरू देख्दाखेरि अथवा सुखी मान्छेहरू देख्दाखेरि उहाँहरूको भावहरू र मलाई गीतकारज्यूहरूले दिने गीतहरूलाई कम्पेरिजन गरेर मैले त्यसरी अहिले चाहिँ कम्पोज गर्ने गरेको छु। अहिले चाहिँ कोठाभित्रै रहेर म हार्मोनियमलाई खेलाएर अनि कम्पोजिसन गरेर साथसाथै कम्पोजिसन र एरेन्जमेन्ट म सँगै लान्छु। ती म्युजिकहरू जब म किबोर्डमा खेल्छु त्यो किबोर्डका म्युजिकहरूले नै मलाई सङ्गीत गर्नमा साथ दिइरहेको हुन्छ। अनि कम्पोजिसन र एरेन्जमेन्टलाई मैले सँगसँगै लगिरहेको हुन्छु। माछी मारन हे बहिनी आजलाई चटनी माछी मारन,
है,
माछी मारन हे बहिनी आजलाई चटनी कसो गरौँ नि, माछी मारन हे बहिनी आजलाई चटनी माछी मारन। Thank you.
यो गीत पनि निकै चल्यो तपाईँको,
त्यो बेलामा यसले चाहिँ जस मलाई धेरै सपोर्ट गरेको थियो।
होइन? इन्द्रा जोशीसँगको। पावल चाम्लिङ अलिकति टुप्पी लामो पछाडि पाल्छ होइन, यसको केही रहस्य छ? अगाडि चाहिँ यो सिद्धिँदै सिद्धिँदै गएर त्यसको ऊ चाहिँ यो पछाडि हो कि क्या?
कथावस्तु होइन, मेरो के थियो भने पहिला मेरो जुन अहिले त म अब 33-34 वर्षको मान्छे है, अब आधा उमेर गयो भनौँ। जब म टिनेजमा थिएँ त्यो बेला पनि झ्याप झ्याप हुन्थ्यो, तर अगाडि राखेर त्यो बेलामा चाहिँ भोकटे कट भन्थ्यो होइन, त्यो टाइपले पाल्थ्यो भने अहिले चाहिँ अगाडि सिद्धिएर पनि होइन, मेरो आफ्नै पहिलादेखिकै इच्छा हो कपाल पाल्ने।
ए
अगाडि पनि पाल्थेँ, तर अगाडि चाहिँ अलि सिद्धिएको अवस्थाले गर्दा पछाडि पालेको मात्रै हो।
अत्यन्त इमान्दार राम्रो किसिमको व्यवहार भएको मान्छे, गेटअप चाहिँ अलिकति रफ टफ किन?
वास्तवमा भावुक पनि छु म। कहिलेकाहीँ सर्ट प्यान्ट लाएर पनि हिँड्छु, अब कहिले यस्तै ऊ लाएर जिन्स लाएर डिङ्गो सिङ्गो लाएर हिँड्छु होइन। तर म धेरै जसो चाहिँ पहिल्यैदेखि म अलि रफ टफ टाइपकै हो। पहिला पनि अब ठाडो पार्ने, जेल सेल पानी हालेर जेल लाएर ठाडो पारेर कपाल त्यो पारेर हिँड्ने मान्छे होइन। तर मेरो मन भन्ने एकदमै भावुक, धेरै जसो चाहिँ भावुकै छ। रोमान्टिक 40% हो भने 60% चाहिँ म भावुकै छु।
यो संसारमा कस्ता मानिसहरू देखेर तपाईँलाई वाक्क लागेर आउँछ?
नेताहरूलाई जो मान्छे चाहिँ नमस्ते गर्न जान्छ त्यो मान्छे देखेर वाक्क लाग्छ। नेता देखेर त मलाई 1000% वाक्क लाग्छ भने त्यस्तो मान्छे देखेर चाहिँ मलाई वाक्क लाग्छ हो।
वाक्कै लाग्छ है। कस्ता मान्छेहरू देख्दाखेरि तपाईँलाई आनन्द शान्ति महसुस हुन्छ?
जो मान्छेहरू आफ्नो काममा दिनरात खट्छ, भले उसले आफ्नो परिश्रमको फल नपाओस्, जो आफ्नो काममा चाहिँ एउटा भन्छ नि कर्मठ, त्यस्तो मान्छे देखेर चाहिँ मलाई खुसी लाग्छ। एक दिन हामी नेपालीहरूमा चाहिँ प्रायः धैर्यता छैन होइन, धैर्यता चाहिन्छ, तर एक दिन पक्कै पनि खुसी हुन्छ त्यस्तो मान्छे।
नेपाली साङ्गीतिक क्षेत्रमा आउँदै गरेका नवप्रतिभाहरू पनि थुप्रै छन्, नयाँहरूको लागि छोटो सन्देश अन्तमा।
यसैमा लागि पर्छु भनेर डटेर सिकेर यो क्षेत्रमा लाग्नुभयो भने, अथवा हामी भारतीय सङ्गीतको कुरा गर्छौँ, भारतीय गायक गायिकाको कुरा गर्छौँ, उहाँहरू सिकेर आएको हुन्छ, सानैदेखि सिकेको हुन्छ। हामी पनि त्यही बानी बसालौँ, सिकौँ।
हामी चाहिँ 2 महिना सिक्यो भने ठुलो सिङ्गर हामी आफूलाई घमण्ड ठान्छौँ, तर हामीले नर्मल्ली 5-6 वर्ष, 5-10 वर्ष चाहिँ सिक्नै पर्छ। हामी त्यतिन्जेलसम्म धैर्यताका साथ सिकौँ र अगाडि बढौँ भन्न चाहन्छु।
हस् दाइ, thank you so much.
Thank you.